बोलो श्री प्राणनाथ प्यारे की जय। अथ कलश ग्रन्थ श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको प्रथम प्रकरण। विपरीत संसारको खेल। रास स्पष्ट भयो। त्यो रासका प्रकाशको पनि उज्यालो स्वरूप प्रकाश ग्रन्थ हो। फेरि त्यसमाथि पनि शिखर स्वरूप कलश राख्दछु। त्यसमाथि अझ स्पष्ट रूपमा प्रकाश पार्दछु। मेरा सुन्दर साथ हो, एक कुरा सुन्नुहोस्। यो मैले सत्य वस्तुको सार भने। यो सारको सार देखाएर मेरा प्राणाधारहरूलाई जगाउँछु। श्री देवचन्द्रजी धामबाट आएर युक्तिका साथ मलाई जगाउनुभयो। त्यसको सबै विधि वर्णन मेरो हृदयभित्र छ। त्यसलाई मैले चित्तमा निश्चित गरेर धारण गरेको छु। मेरो धनीसँग बिछोड भयो। ती बितेका कुराको वर्णन गर्दछु। ती सबै भनिसकेपछि घरको सम्पत्ति अर्थात् वाणी प्रदान गर्नेछु। म जुन दिन चरणमा परे मलाई त्यसै दिन भन्नुभयो, दया अति गर्नुभयो, तर म जोरदारको सपना देख्न थाले। म त परमात्मासँग हिलमिल थिएँ। प्रभुले मेरो विचार सोध्नुभयो, तिमी स्वयं आफूलाई चिन र त्यसको प्रत्यक्ष प्रकार भन। यो तेस्रो ब्रह्माण्ड त तिमीले हेरो, जसको विगत वर्णन गर, यस भूमिको मूल्याङ्कन गर। यो स्वप्न हो कि प्रत्यक्ष हो? यो जुन खेल तिमीले हेरो कस्तो प्रकारको खेल थियो भन। यो भूमि र तिमी को हौ भन। तिम्रो वास्तविक घर कहाँ छ? यो कुन ठाउँमा तिमी आयो? जागृत भएर विचार गर। तिमी नारी कसकी हौ? यसको विस्तारका साथ वर्णन गर। तिमीले बितेका कुरा सोध्यौ, सुन, म त्यसबारेमा कुरा गर्दछु। यस ब्रह्माण्डलाई सपना झैँ हेरिन्छ, तर तिमीलाई साक्षात लाग्यो। यसबाट निस्कन गाह्रो पर्दछ र यसको कतै अन्त देखिँदैन। यसमा पछिको पाउ पनि देखिँदैन। ती सबै प्रकार म भन्दछु। मैले यस भूमिलाई चिन्न सकिनँ। परमात्मा मेरा हुन् भन्ने पनि जानिन। घरको मलाई सुधि भएन, किनभने यहाँका कुरा नाथले सुन्दैनन्। यस नाटक मण्डल त सिधा देखिन्छ। यो त मूल बिनाको वृक्षको विस्तार हो, कुनै कुहिरोको खेल जस्तो। त्यसबाट कसै गरे पनि पार पाइँदैन। यो नाटक मण्डलमा खेल धेरै छन्। हेर, यसमा कसरी अचम्मले उभिरहेको छ। यसको जग तलबाट हेऱ्यो भने त्यहाँ पाँचवटा थाम मात्र देखिन्छन्। जब ती पाँचै तत्त्वलाई अलग अलग हेऱ्यौँ भने कुनैको पनि भेट पाउन सकिँदैन। त्यसलाई फेरि एकै गरेर हेऱ्यो भने त यो उभिएको संसार देखिन्छ। भित्रका ती थाम एकै स्थिर छैनन्। ती पाँचै घुमिरहन्छन्। त्यसलाई घुमाउने पनि भेटिँदैन। त्यसभित्र त अन्धकार छ। यी पाँचै तत्त्व अलग अलग घुमे भने त्यसको जग थाम केही हुँदैन। कुनै प्रकारले त्यो उजाड हेर्न योग्य पनि हुँदैन। यो उजाड उल्टो बन्धनले तुरन्त बाँधिहाल्छ। प्रत्यक्ष हेर्ने बित्तिकै त्यसले बाँधिहाल्छ। यस्तो यो यमको जाल छ। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको दोस्रो प्रकरण खेल देखाइएको छ। तपाईलाई यस खेलको प्रकार भन्दछु। यो भूमिको बन्धन त्यागेर जसबाट आनन्द राम्ररी अनुभव गर्नुहोस्। सपनाको खेल जुन अति प्रख्यात नभएको रचिएको छ। मूल बुद्धि पनि भुलेर साँच्चीकै मान्न थाल्यो। तपाईहरूको इच्छा पूर्ण गर्दछु। खेलको पर्दा खोल्दछु। खेल देखाएर सत्य कुराको विस्तार गर्दछु। आधा सुन्दर साथ बाँकी रहे, जसलाई खेल हेर्ने हर्ष अति थियो। अनेक प्रकारका स्वाङ पारेर पछि सत्य वस्तुको सार भन्नेछु। कुरा सुन्नुहोस् मेरा प्रियतम साथीहरूले, यो संसारको दुःख हेरे। कसरी मेरा साथी दुखी हुन सक्दछन्, जहाँ म इन्द्रावती उभिएकी छु।
तिमीहरू त्यो बाङ्गो बाटो हिँड्यौ, कठिन त्यो बाटो कसरी हिँड्न सकिन्छ? म धामधनी मिलाइदिन्छु, तब मलाई आनन्द आउँछ। अब जागेर हेर्नुहोस् मेरा सुन्दर साथ, यो ब्रह्माण्ड नै खेल हो। निश्चय गरेर भरतखण्ड बिचमा राम्ररी खेल हेर्नुहोस्। भरतखण्डको भूमि राम्रो छ, जहाँ निर्मल धन उब्जिन्छ। अरू सबै भूमि नुनिला छन्, त्यहाँको पानी पनि मोहको पानी हो। यीमध्ये जुन पुरी भनिन्छ, नूतन अथवा नवतनपुरी जसको नाम छ, त्यो 14 लोकमा उत्तम छ र जहाँ प्रभु बस्नुहुन्छ। खेल अति सुन्दर छ। तपाईहरूले इच्छा गरेर माग्नुभयो, त्यसको प्रकार तपाईहरूलाई भन्दछु। राम्ररी निश्चय गरेर हेर्नुहोस्। खेल हेर्नुहोस् जी, जसलाई हामीले हेर्न आएका छौँ, हामीले यो खेल देखाउनुहोस् भनेर धनीसँग माग्यौँ। नेतृत्व दिने सबै अलग अलग छन् अनि अलग अलग मुखका आदेश स्वाङ गर्दछन्। अलग अलग मानव तिनले दिएको यो उदाहरण हो। प्रकार प्रकारका वेश बनाउँछन्, जस्तै यही नै मुक्तिको खेल हो भन्ने मान्दछन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, राणा र राजा मिलेर भित्रै भित्रै नातागोता, भित्रै कुटुम्बको व्यवहार, हाँस्छन्, हर्षित हुन्छन्, शोकले रुन्छन्। 14 विद्याधारी र 4 वर्णका 18 वर्णका मानिस लोभले अनेक उपायमा लागेका छन्। काम क्रोधले भरिएर बिना आगोले बलिरहेका छन्। अनेक सहर बजार चोक चौबाटा छन्। अनेक प्रकारका कलाकारिता गर्दै बजार पीठ विशेष गरेर बनाएका छन्। स्वाङ र सबैलाई बाहिरी आडम्बरले ढाकेर हाहाकार मचाउँछन्। कसैले त्यसैबाट आफ्नो आजीविका चलाउँछन्, कसैले मान प्राप्त गर्न अहङ्कार देखाउँछन्। त्यसभित्र कोही व्यापारी छन्, कोही राणा र राजा, त्यसभित्र कोही माग्ने रुन्दै यो खेल यसरी खेल्दछन्। कोही पलङमा सुतेको छ, कसैले उसलाई पङ्खा हल्लाइरहेको छ, कुरा गर्दा हजुर हजुर भन्दछ। यो खेल यसरी शोभायमान भइरहेको छ। कोही पालकीमा बसेर गइरहेको छ, कोही त्यसलाई बोकेर हिँडिरहेको छ, कसैले छाता ओढाएर छाया दिइरहेको छ। खेल यसरी नै हुन्छ। आपसमा सम्बन्ध जोड्दा आनन्दले मग्न हुन्छन्। अबिर सिन्दुर उडाएर शरीरभरि घुम्छन्। कोही गरगहना लगाएर घोडा चढेर हिँड्दछ, कसैले छाता ओढाएर छाया दिन्छ, कसैले नाटक गर्दछन् र कसैले बाजागाजा बजाउँछन्। कोही खट बोकेर अगाडि आउँछन् र विरह गरी रुन्छन्। विरह वेदना साह्रै हुन्छ र बिच बजारमा छाती पिटेर रुन्छन्। कोही स्वयं हातले आगो लगाउँछन् र फेरि आएर रुन्छ। नातागोता सम्बन्धीहरू मिलेर सबै नरनारी दुखित हुन्छन्। त्यसै बिचमा कसैले जन्म लिन्छ, कसैले मृत्यु प्राप्त गर्दछ। त्यसैमा कोही शोक गरेर रुन्छन् र कोही हाँस्छन्। कसैले सम्पत्ति खर्च गर्दछ, कसैले खान्छ। कोही एक अर्कामा ठुलो हुन खोज्दछ, कसैले दान गरेर कीर्ति राख्न चाहन्छ। यो खेल यसरी खेलिन्छ। कोही कन्जुस, कोही दाता, कोही माग्ने, कोही अर्काको बेइज्जती मात्र गर्ने, कोही अर्काको गुण गाउने, कोही घुम्ने चक्रेपिङमा गएर बस्दछ, कोही घोडा हात्ती चढेर सैनिकका बीचमा बसेर जान्छ। त्यसमा अनेक प्रकारका बाजा बजाएर ऊ आफूलाई अखण्ड राज्य गर्ने सम्झन्छ। त्यसका लागि अगाडि पर अपर सेना युद्ध गरेर तरवारको मार खान्छ। अहङ्कारले आफूलाई वीर मानेर त्यहीँ मर्दछ, तर कहिले झुक्दैन। कसैले जित्दछ र हर्ष मनाउँछ, कसैले हार्दछ, शोक मनाउँछ। जसले सबै दिशा जितेर आउँछ त्यो पृथ्वीपति कहलाउँछ। कोही कारागारमा थुनिएको छ, कसैलाई उल्टो पारेर बाँधिएको छ, कसैलाई भयङ्कर भार दिएर सजाय दिएको छ। खेल यस प्रकारको छ। कसैले जितेर हर्षले आनन्दित भएको छ र वीरता प्रदर्शन भइरहेको छ। जहाँ हारेका छन् त्यहाँ शोक गरिरहेका छन् र मुखले बचाओ भनिरहेका छन्। त्यसबीचमा कोही रोगी छन् र कोही अन्धा छन्, कोही डुँडा र कोही लङ्गडा।
खेल यस प्रकारको छ। त्यसका बीचमा जोगी घुमिरहेका छन्। उद्योगको कुनै उपाय छैन। पेटका लागि कष्ट पाइरहेका छन्, तापनि भेट गर्न पाएका छैनन्। त्यसका बीच जोगी घुमिरहेका छन्। उद्योगको कुनै उपाय छैन। पेटका लागि कष्ट पाइरहेका छन्, तापनि भेट गर्न पाएका छैनन्, तापनि भेट गर्न पाएका छैनन्। चौपाई 35, प्रकरण 2, चौपाई 88। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको तेस्रो प्रकरण। खेलभित्र अर्को खेल। यो खेलमा पनि जुन खेल छ त्यसलाई वर्णन गरेर पार पाइँदैन। यस भेषमा पनि अर्को भेष शोभित हुन्छ। यस्तो स्वाङ र ढोङको संसार छ। हेर, कुनै भेषले साधु कहलाउँछन्, कोही चतुरो जानकार कहलाउँछन्, कुनै भेषले दुष्ट देखिन्छ, कोही मूर्ख केही नजान्ने। अनेक बाटो बनाउँछन्, पर्व उत्सव दया दान गर्दछन्। सागर जस्तो विशाल आयोजना गरेर सबैलाई देखाउँछु भनेर त्यसैमा लीन हुन्छन्। अनेक देवल, जैन मन्दिर, धरहरा, मस्जिद, तलाउ, कुवा, पोखरी, इनार र धर्मशाला अनेक प्रकारका बनाउँछन्। कैयौँ युक्तिले यज्ञ गर्दछन्, कैयौँ उपकारका कार्य गर्दछन्, कोही युक्तिले धर्मको पालन गर्दछन्, तर तिनको हृदय घोर अन्धकारले भरिएको छ। कैयौँ युक्तिले सिद्ध गर्ने साधकहरू, सन्यासीहरू, शरीर दमन गर्नेहरू पनि छन्, तर तिनले पनि यमको फाँसीबाट छुट्ने उपाय पाएका छैनन्। कैयौँ युक्तिले वैरागी व्यवहार गर्दछन्, कोही योगको पालन गरेर सिद्धिमा संलग्न छन्। मठका महन्तहरू चाहिँ घिउ दुध खाएर शरीरलाई पोस्दछन्, महन्त अथवा शरीरका ठुला बन्दछन्, तर तिनले परम तत्त्व प्राप्त गर्न सक्दैनन्। स्वयंलाई चिन्दैनन् र परमात्मालाई पनि चिन्दैनन्। जबसम्म आफ्नो र घरको शुद्धि हुँदैन तिनले कसरी पार पाउलान्? 6 चक्र 72 नाडी पवनको साधन गर्दछन्, अजपा जप गर्दछन् र अनहद वाणी सुन्दछन्। कोही त्रिवेणीको त्रिकुटीमा ज्योति जगाउँछन् र म त्यही ब्रह्म हुँ भनेर शब्द निकालेर मग्न रहन्छन्। कोही षड्दर्शनी कहलाउँछन्, कोही अनेक भेष धारण गर्दछन्, तर पनि विशेष हृदयमा अन्धकार भएको हुनाले परब्रह्मलाई प्राप्त गर्न सक्दैनन्। परम वैष्णव, पण्डित, ब्रह्मचारी, भट्ट, वेदज्ञाता, वेदान्ती आदि शास्त्र पुराण पढ्दा पढ्दा त्यसै खाली रहे। परमहंस सिद्धान्त मान्ने सन्यासीहरू पनि खाली रहे ज्ञान बिना। कोही थोरै खाने, निन्द्रा नगर्ने, सत्य शब्द विचार गर्ने चार आचार्य नियमधारीहरूले पनि अन्धकारलाई त्यागेनन्। सन्त महन्त, अनेक मुनिवर, नग्न रहने दिगम्बर र भालु र बाँदर नचाउने आदि पनि अन्धकारको भेलमा बगे। आचार्यका अर्धाङ्गिनी शीलवन्ती सती कहलाउँछन्। यति, व्रती र पीत पोसाक लगाउने यी सबै ढोङले मात्र शोभित छन्। बादशाह, मौलवी, फकीर, उत्साही मन शान्त गरेर मस्जिदमा गएर मन्त्रोच्चारण गर्दछन्। ती पवित्र भई भइकन त्यसै यहीँ रहे जो मीर, नायक, पीर, धर्मगुरु र फकीर साधुहरू। कोही तपस्वी संसारमा करोडौँ चमत्कार गर्दछन्। सन्त भेषधारी अनियमी सुफी सन्त जानी जानिकन अत्याचार गर्दछन्। यस्ताका बीचमा अनेक धर्म पालन गर्दछन् र अनेक मार्ग उत्पन्न गराउँछन्। त्यसमा अन्धाको जस्तै एक अर्काका पछि लाग्दछन्। यो पाखण्ड यसरी रचिन्छ। आपसमा वाद प्रतिवाद गरेर खेल्दछन् र परस्परमा क्रोध गर्दछन्। सानो माछालाई ठुलो माछाले निले झैँ कसैले एक अर्काको विरोध गर्न छोड्दैन। आपसमा वाद प्रतिवाद गरेर खेल्दछन् र परस्परमा क्रोध गर्दछन्। सानो माछालाई ठुलो माछाले निले झैँ कसैले एक अर्काको विरोध गर्न छोड्दैनन्। कसैले एक अर्काको विरोध गर्न छोड्दैनन्। चौपाई 18, प्रकरण 3, चौपाई 106। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको चौथो प्रकरण। सम्प्रदाय बीच तानातान। कसैले भन्दछन् दान ठुलो, कसैले भन्दछन् ज्ञान, कसैले भन्दछन् विज्ञान ठुलो। यसरी विवाद गरी अनुमानका भरमा बोल्दछन्। कसैले भन्दछ कर्म ठुलो, कसैले भन्दछ काल ठुलो, कसैले भन्दछ अगम ठुलो। यसरी नाचको खेल खेल्दछन्। कसैले भन्दछन् तीर्थ ठुलो, कसैले भन्दछ तप ठुलो, कसैले भन्दछ शील ठुलो, कसैले भन्दछ सत ठुलो, कसैले भन्दछ बुद्धि ठुलो, कसैले भन्दछ व्रत ठुलो, कसैले भन्दछ विचार ठुलो। यसरी कैयौँ युक्तिले बोल्दछन्। कसैले भन्दछ कर्तव्य ठुलो, कसैले भन्दछ मुक्ति ठुलो, कसैले भन्दछ भक्ति ठुलो, कसैले भन्दछ कीर्तन ठुलो, कसैले भन्दछ श्रवण ठुलो, कसैले भन्दछ वन्दना ठुलो, कसैले भन्दछ पूजा ठुलो, कसैले भन्दछ ध्यान ठुलो, कसैले भन्दछ धारण ठुलो, कसैले भन्दछ सेवा ठुलो, कसैले भन्दछ अर्पण ठुलो, कसैले भन्दछ शान्ति ठुलो, कसैले भन्दछ प्रण ठुलो। यसरी सबै निन्द्राको खेल खेल्दछन् र हृदयलाई अति धेरै अँध्यारो पार्दछन्। कसैले भन्दछ शरीर शुद्धि ठुलो, कसैले आफूलाई समर्पण गर्नु ठुलो, कसैले भन्दछ हामी नियम पालन गर्ने ठुला, तर कसैले पनि मनको मैलो भने त्याग्दैनन्। कसैले भन्दछ सत्सङ्ग ठुलो, कसैले भन्दछ चाकरी ठुलो, कसैले भन्दछ विवेक ठुलो, कसैले भन्दछ विश्वास ठुलो, कसैले भन्दछ सदाशिव ठुलो, कसैले भन्दछ आदि नारायण ठुलो, कसैले भन्दछ आदि शक्ति माता ठुलो। यसरी तानातान गरेर मानिसहरूलाई आफूतिर आकर्षित गराउँछन्। कसैले भन्दछ आत्मा ठुलो, कसैले पर आत्मा ठुलो, कसैले भन्दछ अहंकार ठुलो, जसबाट आदि शक्ति उत्पन्न भएकी छन्। कसैले भन्दछ यो सम्पूर्ण व्याप्त भएर रहेको ब्रह्म ठुलो, कसैले भन्दछ ती त निर्गुण छन्, यो देखिने सबै भ्रम हो। कसैले भन्दछ शून्य ठुलो, कसैले भन्दछ निरञ्जन, तर सार तत्त्व कसैले थाहा पाएका छैनन्। पछि वाद विवाद गर्न अघि बढ्दछन्। कसैले भन्दछ साकार ठुलो, कसैले भन्दछ निराकार, कसैले भन्दछ भित्री ज्योति ठुलो। यसरी दिलमा विकार भरेर अगाडि बढेका छन्। कसैले भन्दछ परब्रह्म ठुलो, कसैले भन्दछ पुरुषोत्तम। वेदवादी यसरी अन्धकारमा वाद विवाद गर्दछन्। यसै वाद विवादलाई धर्म मानेर अगाडि बढ्दछन्। खेल त प्रपञ्च नाशवान छ, तर त्यहाँ अति धेरै अन्ध्यारोमा खेलिरहेको देखिन्छ। कोही भन्दछ हामी साँचा, तिमी झुटा, यसरी उल्टो चक्करमा घुमिरहेका छन्। सबै सम्प्रदायको यस्तै गति छ। जो विराटमा नै अल्झिरहेका छन् त्यसको विधि र गति सबै मर्ने। यसरी मायाको अस्तित्व रचिएको छ। यसै प्रपञ्चमा सबै सम्प्रदाय चल्दछन् र भन्दछन् परमात्माका चरणमा हामी निवास गर्दछौँ। जुन जीव स्वयं खेलको छ त्यसले साक्षात् परमात्मा कसरी पाउन सक्दछ? कोही भैरव बनेर पहाडबाट हाम फाल्छन्, कोही चारैतिर अग्नि बालेर सूर्यतापमा तप्दछन्, कोही उभिएर तप गर्दछन् र कोही शरीरलाई टुक्रा टुक्रा पारेर होम्दछन्, तर पनि परब्रह्म पाउन सक्दैनन्। अनेक प्रकारले ढोङ गरेर अलग खेल खेल्दछन्, जुन असत्य र अप्रमाणिक हुन्छ। मूल आत्मा बिनाको छायारूपी शरीर त्यसले कसरी मुक्ति पाउला? अनेक प्रकारले ढोङ गरेर अलग खेल खेल्दछन्, जुन असत्य र अप्रमाणिक हुन्छ। मूल आत्मा बिनाको छायारूपी शरीर त्यसले कसरी मुक्ति पाउला? त्यसले कसरी मुक्ति पाउला? चौपाई 21, प्रकरण 4, चौपाई 127। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको पाँचौं प्रकरण। विराटको जाल। विराटको मुखले वर्णन गर्ने अनेक प्रकारका कवि जन्मिए। यस्तो वर्णन गरेर ठुला पनि पल्टिन्छन्, तर मुक्ति प्राप्त गर्न सक्दैनन्। सबै बेसुधीले बोल्दछन्, कसैले विशाल कुरा गर्दछन्, तर ती सबै मोह अज्ञानका भएका हुँदा पछि नाश भइहाल्छन्। विराट भन्दछन्, मेरो चक्कर उल्टो छ, यसको मूल आकाशतिर छ र हाँगा पातालसम्म फैलिएको छ।
यसरी वेद भन्दछ। सबै कोही फलका लागि दौडिन्छन् र उच्च आकाशमा चढ्दछन्, तर आकाशमा फल पाइँदैन। यो कुरा कसैले विचार गर्दैनन्। फल र हाँगा आँखाले देखिँदैनन्, त्यसमा आडो छ। आकाश पाताल विराट र वेद दुवै कुहिरा हुन्। तिनीहरूले खेलमा जाल रचेका छन्। दुवैको प्रकार फरक छ। नाभि र मुख जस्तो दुवैले फरक जाल बनाएका छन्। त्यसैमा सबैले दुःख र सुख मानेका छन्। दुवै कुहिरो दुई प्रकारका, विराट र फेरि वेद। यस्तो जालमा फेरि जीवरूपी जालीहरू बाँधिएका छन्। त्यसको भेद कसैले जान्दैन। मुख्य तत्त्व कसैले पाउन सक्दैन। यो जालको यस्तो वस्तु छ, यसको भेद त्रिगुणका मालिकले पनि पाएनन् भने मूर्ख मानिसले के पाउन सक्दछ? तपाईहरूलाई देखाउनका लागि यो कुहिरो बनाइएको हो। यस चक्करलाई हटाई समाप्त पारिदिन्छु, जसबाट त्यसको छल चल्न नसकोस्। इन्द्रियहरूको तनाइ पुरा गहन र उल्टो छ, जसले आत्मालाई चाहिँ असत्य मान्दछ र शरीरलाई चाहिँ साँचो मान्दछ। शरीरसँग सम्बन्ध राख्दछ र आत्मालाई चिन्दैनन्। सम्बन्ध शरीरसँग जोड्दछ। यो यस्तो उल्टो मोहको जाल या पानी छ। यो यस्तो उल्टो मोहको जल या पानी छ। स्त्रीहरू शरीरमा मालिस गर्दछन् र चन्दन घस्दछन्। प्रेमले अनेक पकवान बनाएर खान दिन्छन्, ओछ्यान मिलाएर सेवा गर्दछन् र मान्दछन्। उहाँसँग मेरो साँच्चीकैको सम्बन्ध छ। जब शरीरबाट आत्मा जान्छ तब आफ्नै हातले त्यस शरीरलाई बाल्दछन्। सेवा गर्दा जुन प्रेम थियो, मरेपछि बालेर यस्तो सम्बन्ध तिनीहरू स्थापित गर्दछन्। हात, पाउ, मुख, आँखा, नाक सबै अङ्ग त तिनै हुन्। जसलाई हामीले प्रेमले सेवा गर्दथ्यौँ त्यसबाट आत्मा उडेपछि त्यसले घर समेत अशुद्ध बनायो भन्दछन्। जिउँदो हुँदा शरीर सबै प्रिय लाग्दछ, बिछोड एकछिनको पनि सहनु हुँदैन। चेतन आत्मा गएपछि त्यही शरीरले उठेर खान आउला भन्ने डर लाग्दछ। जुन वास्तविक सम्बन्ध भएको आत्माले शरीरसँग नाता छोडेपछि तब त्यो शरीरसँग सबैलाई वैर उत्पन्न भयो। त्यसपछि त्यसलाई तुरन्तै लगेर आगो झोस्दै खरानी बनाएर आएपछि तुरन्त घर सम्पत्ति बाँडेर लिन्छन्। आत्मा आत्माको सम्बन्ध छोडेर शरीरसँग सम्बन्ध जोड्दछन्। विराट संसार यसरी कुहिरो जस्तो अनेक प्रकारले उल्टो छ। यसरी अनेक प्रकारले उल्टो संसारीका आँखा पनि अन्धा छन्, किनभने चेतन आत्मा बिना छुइन्छ भन्ने जानेर पनि त्यसै छुइने शरीरसँग सम्बन्ध गाँस्दछन्। एउटा वेश बाहुनको, अर्को वेश चण्डाल अथवा जनजातिको, कथित सानो जातिको। यी दुवैमा बाहुनलाई त्यस चण्डालले छोयो भने तुरन्त ये छोइयो भनेर बाहुनले भन्दछन्। बाहुनले भन्दछ। सानो जातिमा जन्मेका मानिसका कपडा स्याहार सुसार गरेका हुँदैनन्, तर त्यसको हृदय निर्मल हुन्छ। त्यसको हृदयमा सधैँ भगवानले वास गर्दछन् र सबैलाई हजुर हजुर भनेर सम्बोधन गर्दछ। त्यो त्यसले कसैलाई देखाउँदैन, न मुखले नै भगवानको नाम लिन्छ, अर्थात् भित्रभित्रै स्मरण गर्दछ। उसँग परमात्माको पर्दा हुँदैन र प्रेमले परमात्माप्रति आस्था राख्दछ। उसको दिन रात उसको दिन रात आत्मदृष्टि रहन्छ र उसले शरीरको सम्बन्ध मान्दैन। अर्को बाहुनको बाहिरी दृष्टि हुन्छ र षट्कर्म र वेदलाई नै मान्दछन्, तर परमात्मालाई तिनले सपनामा पनि देख्दैनन् र ब्रह्मको रहस्य पनि जान्दैनन्। पेट र परिवारको पालन गर्नका लागि मात्र हामी शुद्ध ब्राह्मण शरीर भनेर देखाउँछन्। हामी शुद्ध ब्राह्मण शरीर भनेर देखाउँछन्। व्याकरणको उपसर्ग र प्रत्यय जोडेर एकै शब्दलाई अनेक अर्थ गर्दछन्। अब भन्नुहोस्, कसको कपडालाई छुँदा छोइन्छ अर्थात् अशुद्ध हुन्छ? यसरी सबैभन्दा नीच अशुद्ध बाहुनको शरीर सिद्ध हुन्छ र चण्डालको शरीर प्रकाशवान सिद्ध हुन्छ। तर सबैलाई शरीरको मात्र परिचय छ, आत्मदृष्टि कसैले पाएका छैनन्। संसारको उल्टो चक्र छ। संसारको उल्टो चक्कर छ र यस्तै सृष्टि पनि छ। यो हेर्नुहोस्, आश्चर्य अद्भुत चाल संसार चल्दछ। यो प्रत्यक्ष नै उल्टो छ। राम्ररी विचार गरी हेर्नुहोस्। सत्यलाई असत्य भन्दछन् र असत्यलाई सत्य मान्दछन्। त्यसको प्रकार म तपाईहरूलाई भन्दछु। यसको लक्षण उल्टो छ। साकारलाई निराकार भन्दछन् र निराकारलाई साकार। अरू घुमेको देखेर सबै त्यसै गरी घुम्दछन्। यसरी यो असत्य आधार बिनाको छ, मूल बिनाको यो विराट उल्टो छ। यसरी संसार बन्दछ। तब स्वयं पनि ब्रह्मको शरीरले युक्त छ भने त्यसलाई कसरी आकारवान बन्न सकिन्छ? त्यसलाई साकार भनिँदैन, जसको नाश हुन्छ। काल त्यो पनि स्वयं निराकार छ र साकार त सच्चिदानन्द हुन्। जुन यो मृग मरीचिका भ्रमलाई दृष्टिले नहेर्नुहोस्, किनभने जसको नाम नै प्रपञ्च छ। यो मायाको छल हो। यसरी मायाद्वारा उल्टो चाल रचिएको छ। जुन यो मृग मरीचिका भ्रमलाई दृष्टिले नहेर्नुहोस्, किनभने जसको नाम नै प्रपञ्च छ। यो मायाको छल हो। यसरी मायाद्वारा उल्टो चाल रचिएको छ। चौपाई 31 प्रकरण 5 चौपाई 158। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको छैटौँ प्रकरण वेदको जाल। वेदमा राखिएको रहस्य सबैलाई बोलाउने जाल हो, जसमा अति सूक्ष्म जालले बेरिएको छ। यसका विषयमा संक्षेप वर्णन गरेर त्यसको रहस्य खोलिदिन्छु। विराटको आकार सपनाको हो। त्यसमा ब्रह्माजी त्यसै बुद्धिद्वारा विश्व रचना गर्नुहुन्छ। मनरूप नारद सङ्कल्प विकल्प गर्दै घुमिरहेका छन्। त्यसमा वेदले झन् बेसुद्ध हुने गरी सीमा बाँधेको छ। सबैलाई वाद विवादमा लगाएको छ। यस्तै व्याकरणको वाद पनि सत्य वस्तुदेखि पर अन्धकारतिर लाग्दछ। यस प्रकारको बुद्धिले सबैलाई बेशुद्ध बनाएको छ। यसरी विवेक बुद्धिदेखि पर राखेको छ। प्रथम त वेदव्यासले सीमा बाँधे, जसमा मात्राका नाम नै 12 प्रकारका राखे। यस संसारलाई छल्नका लागि यसै बानीलाई व्याकरण भनेर प्रशंसा गरे। 12 प्रकारले उच्चारण गर्दछन्। एक अक्षरमा एक मात्रा राखेर त्यसलाई 32 अक्षरको श्लोकमा बाँधेर यस्तो छल गर्ने शास्त्र बनाएको छ। मात्रा मात्राका अर्थ भिन्न भिन्न छन्। यसरी 12 प्रकारका बनाएका छन्। मूल अर्थलाई नजानेर अनुमानले अपार अर्थ लगाएका छन्। अर्थलाई उल्टो पार्नका लागि रसो, दीर्घ र प्लुत भनेर तानेका छन्। मूर्खलाई सम्झाउन भने बीचमा रसमय कथा ल्याउँछन्। यस्ता अनेक अक्षर त्यसभित्र बनाउँछन् र बारीतिर तानेर अर्थ लगाउँछन्। बुद्धिमान कहलाउन बीचमा कथा वार्ता ल्याएर विचार प्रस्तुत गर्दछन्। त्यसमा एक अक्षरलाई 12 मात्रा लगाएर अनेक अर्थ लगाउँछन् र यस्ता 32 अक्षर हालेर एउटा श्लोकको रचना गर्दछन्।
यसरी यस्तो छल कपटले उल्टो अर्थ लगाएर परमात्मालाई खोज्ने कोसिस गर्दछन्। यस्ता छल अनेक र अर्थ उल्टा छन् र ती अर्थमा पनि कैयौँ छल गर्दछन्। फेरि त्यसमा पनि अर्थ छलको भाव उल्टो छ, झन् त्यसमा पनि भावार्थ गर्न अनुमान लगाउँछन्। यस्ता शब्द ज्ञानका धारक शास्त्रार्थ गर्न बस्दछन्। फेरि यो अर्धमात्रा हुनु पर्दछ भनेर एक आपसमा झगडा गर्दछन्। यसरी एक मात्राका लागि पनि छोड्दैनन्। यस्ता वाद विवादका लागि वाणी अध्ययन गर्दछन् र म जस्तो वीर शुद्धि र बुद्धि भएको कोही छैन भनेर अभिमान गरेर हिँड्दछन्। यसरी तिनीहरूलाई सपनामा पनि शान्ति र परमात्माको भय समेत हुँदैन। यस्तो छ व्याकरण ज्ञान। ती वाणीहरूलाई कथावाचकहरूले महत्त्व दिए। यसरी छललाई मान गरे। त्यसमा पनि पण्डितहरू तानातान गरेर अर्थ गर्दछन्। यसरी सबै अहङ्कार र अज्ञानले युक्त छन्। यस्तो छलको शास्त्र पढेर पण्डित भई तिनीहरूले मूर्खहरूका बीचमा सम्मान पाउँछन्। ती मूर्ख र पण्डित सबै छलका नै हुन्। यसरी यस संसारका गुणद्वारा तिनीहरू भुलिरहेका छन्। यो जुन प्रत्यक्ष प्राकृतिक भाषा अथवा गाउँघरका भाषा, शुद्ध नेपाली भाषा जसमा कसैको छल टिक्दैन, त्यसलाई अर्थ उल्टो हुँदैन, त्यसमा अर्थ उल्टो हुँदैन र त्यसमा पण्डितहरूले हात पनि हाल्दैनन्, किनभने त्यहाँ तिनीहरूको चतुराई चल्दैन। यो प्रत्यक्ष सिधा भाषामा तिनीहरू अर्थ गर्दैनन्। जब छल गर्नुपर्ने हुन्छ त्यसबेला कुरालाई घुमाएर भन्दछन्। यस्तो छलको खेल जसको छ त्यसले जान्दछ, अर्को खेल सबै छलको छ। यी छलका जीव छल सिवाय अन्य गर्न सक्दैनन्, जसमा बल प्रयोग गरिएको पनि देखिएको छ। पहिलो विराटको जाल भनियो, अर्को वेदको जाल। सम्झनका लागि मैले संक्षेपमा भने, यो अति धेरै छलले युक्त छ। ब्राह्मणका मुख र पेटका लागि यो जाल, फेरि यसमा सपना रचित, यसमा कसैलाई शुद्धि छैन। त्यसैमा मोहित भएर ब्राह्मणहरू नुहाइरहेका छन्। विराट र वेदलाई हेरिसकेपछि यस्तो सेवा तिनले रचे। देवता पनि त्यस्तै असमर्थवान, जसरी संसार चल्दछ त्यसै गरी चल्दछन्। वेद र अन्य शास्त्रहरूले जसको जति बुद्धि छ त्यसै अनुसार बोले। जो मोहबाट उत्पन्न भएका छन् तिनीहरूका लागि यो संसार साँचो जस्तो लाग्दछ। 14 लोक वेदले जान्यो, निराकारसम्म वेदका वचन पुगे। त्यसपछि अगाडि अनुमान गरेर फेरि त्यो शून्यमा नै सीमित रह्यो। सिधा प्रत्यक्ष देखाउँछु, ती तत्त्व जुन पाँच छन् ती पनि सबै मनको मोहमा रम्दछन्। ती सबै मनबाट नै उत्पन्न भएका हुन्। यो मन सबैमा व्यापक छ। स्थावर वृक्षादि जङ्गम प्राणीहरूमा पनि व्यापक छ। तापनि यो सबैबाट असङ्ग अलग छ भनेर वेदले भनेको छ। भवसागरको दशै दिशामा त्यस मनले सपना देख्दछ। मोहको आवरण पछाडि निराकार शून्य छ भनिन्छ। यस ब्रह्माण्डको कुनै कुहिरो स्वरूप यो 14 लोकको खेल हो। यसमा कैयौँ सुर असुर यसरी अनेक प्रकारले छदमवेशी छल उत्पन्न भएका छन्। वनस्पति, पशुपन्छी, मानिस र जीवजन्तु, माछा, कछुवा, पानीका सात सागर, यी सबै प्रपञ्च रचिएका छन्। जीवहरू अलग अलग चार प्रकारका उत्पन्न भएका छन्। यसरी स्थावर र जङ्गम सबै मिलेर 84 लाख योनिको निर्माण भएको छ। कुनै वैकुण्ठ, कुनै यमपुरी, कुनै स्वर्ग र पाताल, यी पाँच तत्त्वबाट बनेका पुतलाहरूका लागि एउटा अवरोध मोह अथवा अज्ञानको सागर बनेको छ। जसले यस खेलको व्यापार गर्दछ त्यसले यमको दण्ड खानु पर्दछ। केही दिन स्वर्ग प्रदान गरेर त्यसलाई फेरि नरक कुण्डमा जानु पर्दछ। तेरै लोकमा घुमेर फेरि यमपुरीका नेताका शासनमा जानु पर्दछ। जसले परमात्मालाई जान्दैन त्यसले ठुलो मार खानु पर्दछ। यस खेलको लेनदेनको व्यापार छोडेर वैकुण्ठको व्यापार अथवा भक्ति गर्दछन्। ती जीवले सतलोकमा मोक्ष प्राप्त गर्दछन्।
कोही त्यसभन्दा पर निराकारसम्म पुग्दछन्। 14 लोकको ब्रह्माण्ड मध्ये 150 करोड कोषको भूमि छ। त्यसमा 8 पर्वत छन्। त्यसमा 192 लाख कोषको बस्ती बसालेको छ। 5 तत्त्व र छैटौँ आत्मा सबै शास्त्रहरूको यस्तो मत छ। यी सबै मिलेर निर्माण भएको यो सपनालाई सत्य मानेका छन्। मैले सातै सागर र सातै लोक हेरेँ, सातै पाताल हेरेँ, तर आत्मा जागृत भएपछि ती सबै सपना समान लागे। मैले सातै सागर र सातै लोक हेरेँ, सातै पाताल हेरेँ, तर आत्मा जागृत भएपछि ती सबै सपना समान लागे, ती सबै सपना समान लागे। चौपाई 35 प्रकरण 6 चौपाई 193। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश गुजराती नेपाली स्वरूपको सातौं प्रकरण, अवतारको प्रकरण। यो छल त यस्तो थियो जहाँ आफ्नै हात देखिँदैन थियो, आँखाले हेर्दा पनि बन्द जस्तो लाग्दथ्यो। यस्तो अवसर र स्थानमा सबै ब्रह्मात्माहरू अवतरित भए। त्यसकारण प्रभुले अवतरित भएर ब्रह्मात्माहरूलाई मुक्त गराउनुभयो। बीज तारतम मन्त्र अथवा तारतम सागर परमधामबाट ल्याएर ज्योतिको प्रकाश छर्नुभयो। यो खेल तपाईहरूका लागि रचिएको हो। तपाईहरू जसलाई हेर्न आउनुभएको छ, खेल हेरिसकेपछि घर फर्कनेछौ, तिनै कुरा गर्नेछौ। अब 14 लोकका चारैतिर मैले हेरिकन मन्थन गरेँ। यस मोहजलको सागरबाट मैले ती 5 रत्न निकालेँ। पहिला म साथीहरूलाई भन्दछु, यी 5का नाउँ सुखदेव र सनकादिक, महादेव र भगवान, लक्ष्मी र विष्णु, नारायण अन्तर्गत पर्दछन्। यी सबै विष्णुबाट जन्मेका हुन्, अङ्गना अङ्गमा नै विलीन हुन्छन्। यी अन्यका वासना होइनन्। कबीरजी साथी दिनका लागि विशाल बाणी लिएर आउनुभयो। प्रत्यक्ष यी 5 रत्न भए, अरू सबैलाई मोहसागरले अवरोध पार्यो। यस मोहसागरको मन्थनबाट फेरि सार रूपमा सुखदेवजीले भागवत ल्याए। यो भागवत सांसारिक जीवका लागि एक कुहिरो समान विक्षेप हुन्छ र ब्रह्मात्माहरूका लागि यो समाचार हो। हे सुन्दर साथ, तपाईहरूले यो खेल हेर्नका लागि इच्छा गर्नुभएको थियो, त्यसकारण मैले यसको तुलना गरेर अद्भुत लागेको विषय तथा पञ्चवासना र भागवतका विषयमा भने। हामीले खेल त राम्ररी हेऱ्यौँ, यसलाई यसपटक अखण्ड पार्नु पर्दछ। सत अखण्ड सुख परम धामको प्रत्यक्ष वर्णन गरेर बुद्धिले पनि शोभा प्राप्त गरोस्। विष्णुका 24 अवतार वैकुण्ठबाट आउने जाने गरिरहन्छन्। तिनका सबै विधि भन्दछु, जसबाट सबै प्रमाण सम्झिन सकियोस्। 21 अवतारका मध्येमा एक कल्पान्त आडो भयो, अर्को 3 जसलाई महान भनिएको छ त्यसको अलग अलग प्रकार भन्दछु। एक अवतार श्रीकृष्णको, जो मूल रूपले मथुरामा प्रकट भए, वसुदेवलाई सन्देश भनेर ती वैकुण्ठ फर्किए। त्यसपछि गोकुल लीला गर्ने स्वरूप आए, तिनलाई अवतार भनिँदैन। त्यो हाम्रो अखण्ड लीलाको विचार भन्दछु। मनको भ्रान्ति मेटाउन र सम्झाउन म संक्षेपमा वर्णन गर्दछु। यसको विस्तार महान छ, त्यसको वृत्तान्त अगाडि भन्नेछु। कल्पान्त भेद यहाँदेखि यस कुरालाई बुझेर तपाईँ मनको शङ्का मेटाउनुहोस्। अवतारी पुरुष तिनले अक्रूरसँग गएर तुरन्त मथुरामा आफ्नो कब्जा जमाए। यसमध्ये अर्को कुरा छ, तपाईँ त्यसलाई चित्त दिएर सुन्नुहोस्। त्यसको विवरण भनेर सन्देह हटाइदिन्छ। 11 दिनसम्म ग्वालाको वेश लिएर लीला गरे। 7 दिन गोकुल बीच लीला गरेपछि मथुरातिर गए। धनुषमाथि हस्ती मल्लहरूलाई मारेर चार दिनका लीला गरे। त्यसपछि कंसलाई मारेर वसुदेवलाई छोडेपछि विष्णु अवतार मानिन्छ। जरासिन्धसँग युद्ध गर्दा रथ, हतियार, शङ्ख, चक्र, गदा र पद्म जहाँबाट आयो तब कृष्ण विष्णुमय भए। तब त्यसबेला विष्णु वैकुण्ठमा थिएनन्।
वैकुण्ठको शक्ति प्राप्त गरेर शिशुपालको टाउको कृष्णले काटे। त्यसबेला शिशुपालको आत्मा श्रीकृष्णभित्र प्रवेश गर्यो। यसको प्रमाण सुखदेवजीले भागवतमा दिएका छन्। यसरी श्रीकृष्णजीले मथुरा र द्वारिकामा 112 वर्षसम्म राज्य गरी प्रभास पाटनमा सम्पूर्ण यादव कुलको संहार गरेर वैकुण्ठका द्वार खोले। यति दिनसम्म रासलीलापछि अहिलेसम्म अक्षर ब्रह्मको महान बुद्धिको अवतार गुप्त थियो। अब बुद्धजीको अवतारको अति संक्षेपमा वर्णन गर्दछु। केही समयसम्म अक्षर ब्रह्मको बुद्धि रासमण्डलका सामग्रीले युक्त भएर ध्यान अवस्थामा बसेको थियो। अब उनैको बुद्धि आएर हाम्रो हृदयमा वास गर्यो र तारतमको बल प्राप्त गरेर त्यो पल प्रतिपल बढ्न लाग्यो। जब अक्षरको बुद्धि मेरो शरीरमा आयो तब मैले त्यसलाई तारतमको शक्ति प्रदान गरेँ। त्यसै शक्तिलाई प्राप्त गरेर पुरा ब्रह्माण्डमा विस्तार भयो। त्यसै कारणले अब यो ब्रह्माण्ड निर्मल अथवा अखण्ड हुनेछ। त्यसले कलयुगी मायाको द्वैतलाई निर्मूल पारेर परमात्मा सम्मुख तुरन्त गर्नेछ। हाम्रो लीलाको दर्शन गराएर यमको जालबाट मुक्ति प्रदान गर्नेछ। यो शक्तिशाली मायाद्वारा सृजित द्वैत विराटमा फैलिएको छ। काम, क्रोध, उन्माद र अहंकार आफ्नो बाटोबाट मनमानी हिँडिरहेका छन्। विराट चौधै लोकका सबै मनोमानी रूपले हिँडिरहेका छन्। मनोमानी रूपले सबै खेलिरहेका छन्। यसरी असतले आफ्नोतिर आकर्षित गरेको छ। यसलाई एक शब्दले नाश गर्न एक क्षण पनि लाग्दैन। यस बुद्धिका शब्दको घोष चौधै लोकमा प्रसारित हुनेछ। यदि ममा केही कलमस भए म त्यसलाई निर्मूल पारिदिन्छु र त्यसले एक शब्द पनि सहन गर्न सक्दैन। मेरो बुद्धिको अंशले यस्ता करोडौँ कलमस नाश गर्दछ। अनेक विद्वानहरूले बुद्ध अवतारको भविष्यवाणी पहिले नै गरेका थिए, तर त्यसको प्रकाश अहिलेसम्म गुप्त रहेको थियो। अब बुद्धजीको तारतम ज्ञानको प्रकाशमा ब्रह्माण्डका सम्पूर्ण प्राणी एकै स्वरले परमात्माको गुणगान गर्नेछन्। सबै एकै चाल चल्नेछन्, अर्का शब्दको उच्चारण समेत गर्ने छैनन्। केही बाँकी भए पो बोल्नु, किनभने कपास चुडेर फ्याँके जस्तै सबै सिध्याइसके। अब यो वचन कति भनौँ, यसका अगाडि विस्तार हुनेछ। अक्षर ब्रह्मको बुद्धिले मसँग आएर निराकार परमधामको यो अखण्ड धन प्राप्त गर्यो। परमधामको बुद्धि अथवा तारतम प्राप्त गरेपछि त्यसलाई महान मान प्राप्त हुनेछ। अक्षरले एकछिन पनि छोड्ने छैन। यसरी मेरो सत्सङ्गतबाट अक्षरको बुद्धिमा सुधार आउनेछ। जुन अवतार जुन निष्कलङ्कको त्यो घोडा पुरा सवारी बिनाको देखियो। परमधामको बुद्धि अथवा तारतम प्राप्त गरेपछि त्यसलाई महान मान प्राप्त हुनेछ। अक्षरले एकछिन पनि छोड्ने छैन। यसरी मेरो सत्सङ्गबाट अक्षरको बुद्धिमा सुधार आउनेछ। अवतार जुन निष्कलङ्कको त्यो घोडा पुरा सवारी बिनाको देखियो, त्यसमा कुनै पुरुष देखिएन, तर घोडालाई कलङ्की भनियो। यस बुद्धिको अवतारपछि अब अर्को कसरी हुन्छ? विश्वका सम्पूर्ण विकार निकालेर सबैलाई अवतारी पुरुष समान बनाइदिए। अवतार भन्दा पनि उत्तम भएपछि त्यहाँ अवतारको के काम? सबैको हिसाब गरेर त्यहाँ अर्को नाउँ राखिएन। परमधामको बाटो देखाएर अविचल सूर्यको उदय भयो। यहाँ पहिलाका अवतारमा प्रकाश नै के थियो र? यस प्रकार तपाईँले सम्झाउनुभयो, अन्य अवतार हुने छैन। त्यस घोडामा आसीन पुरुष त भनिएन। जुन मनले विचार गरी हेर्नुहोस्, कसैलाई धोका नहोस्। यो अलग अवतार भनिएकोमा अन्यथा यी अवतारमध्ये कसैको बुद्धिले पनि विष्णु भगवानको आत्मालाई जागृत गरेर परसम्म पुर्याएको छ। सुखदेवले अन्य सबै अवतारहरूको वर्णन गरेका छन्, तर बुद्ध अवतारको विषयमा उनलाई पनि शङ्का भयो। जब उनले यस सम्बन्धमा स्पष्ट निर्णय गर्न सकेनन् भने उनका लीलाको वर्णन कसरी गर्न सक्दछन्? यो त अक्षरातीतको हाम्रो लीला हो। पहिले सबै शङ्का हटाएर फेरि केही त्यस सम्बन्धमा भन्दछु। तपाईँ समक्ष विराटको वर्णन गरे, जसबाट मनमा शङ्का नलिनुहोला।
अखण्ड गोकुल र प्रतिबिम्ब लीला फेरि भनेर सम्झाउनेछु। परमधामको तारतमको प्रकाश हामीसँग छ। त्यसले कहीँ पनि रतिभर अन्ध्यारो हुन दिँदैन। रास खेलेर गोकुल आयौँ, प्रतिबिम्ब लीला यहीँदेखि सुरु हुन्छ। तारतमको सूर्य उदायो, सम्पूर्ण प्रकाशवान भयो, शिखर र पातल सबै देखियो, फोरेर आकाशसम्म पुग्यो। अखण्ड तारतम ज्ञानरूपी सूर्य किरण सर्वत्र फैलिए। त्यसबाट संसारको अज्ञान अन्धकार हट्यो। चौधै लोकका प्राणीहरूको हृदयमा त्यो तथ्य अङ्कित भयो र सबैको अनुमानलाई उडाइदियो। अब तारतम ज्ञानको ज्योति आफ्नो अखण्ड स्थान बिना बिचमा कहीँ पनि रोकिने छैन। त्यसको प्रकाश अखण्ड व्रजसम्म फैलियो। त्यसमा हामीलाई विश्राम स्थल देखाइयो। अब तारतम ज्ञानको ज्योति आफ्नो अखण्ड स्थान बिना बिचमा कहीँ पनि रोकिने छैन। त्यसको प्रकाश अखण्ड व्रजराजसम्म फैलियो। त्यसमा हामीलाई विश्राम स्थान देखाइयो। त्यसमा हामीलाई विश्राम स्थान देखाइयो। चौपाई 47, प्रकरण 7, चौपाई 240। बोलो श्री प्राणनाथ प्यारे की जय।
राधा तो बड़ भागनी और कौन तपस्या कीन, तीन लोक तारण तरन है राधा तेरे अधीन। बोल कृष्ण कन्हैया लाल की। मीठे रस से बढ़ियो री राधा रानी लागे, महारानी लागे, मन खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से बढ़ियो रे राधा रानी लागे, महारानी लागे, मन्ने खारो खारो जमुना जी पानी लागे, मन्ने खारो खारो जमुना जी पानी लागे।
जमुना मैया कारी कारी राधा गोरी गोरी,
जमुना मैया कारी कारी राधा गोरी गोरी।
हाँ जमुना मैया कारी कारी राधा गोरी गोरी,
जमुना मैया कारी कारी राधा गोरी गोरी।
अरे वृंदावन में धूम मचाए बरसाने की छोरी,
वृंदावन में धूम मचाए बरसाने की छोरी।
ब्रिज धाम तो राधा की, हाँ ब्रिज धाम तो राधा की रजधानी लागे, रजधानी लागे, मन खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से बढ़ियो रे राधा रानी लागे, महारानी लागे, मन्ने खारो खारो जमुना जी पानी लागे।
अब माखन मिश्री और न कोई मिठाई।
ना भावे अब माखन मिश्री और न कोई मिठाई।
हाँ, ना भावे अब माखन मिश्री और न कोई मिठाई।
ना भावे अब माखन मिश्री और न कोई मिठाई।
जीवना में भावे अब तो राधा नाम मलाई।
जीवना में भावे अब तो राधा नाम मलाई।
वृषभानु की ललितो, हाँ, वृषभानु की ललितो गुरु धानी लागे, गुरु धानी लागे, मन में खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से बड़ियोरी राधा रानी लागे, महारानी लागे, मन में खारो खारो जमुना जीरो पानी लागे।
कान्हा मुख मुरली में तेरे सिमरू बारंबार।
कान्हा मुख मुरली में तेरे सिमरू बारंबार।
हाँ, कान्हा मुख मुरली में तेरे सिमरू बारंबार।
कान्हा मुख मुरली में तेरे सिमरू बारंबार।
अरे और इन रूप धरे मनमोहन कोई न पावे पार।
और इन रूप धरे मनमोहन कोई न पावे पार।
राधा रूप की अनोखी, हाँ, राधा रूप की अनोखी पट रानी लागे, महारानी लागे, मन में खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से बड़ियोरी राधा रानी लागे, महारानी लागे, मन में खारो खारो जमुना जीरो पानी लागे।
हे राधे राधे नाम रटत है ये मन आठों याम।
राधे राधे नाम रटत है ये मन आठों याम।
हे राधे राधे नाम रटत है ये मन आठों याम।
राधे राधे नाम रटत है ये मन आठों याम।
और सबकी बाधा दूर करत है राधा राधा नाम।
सबकी बाधा दूर करत है राधे राधे नाम।
राधा नाम से सफल, हाँ, राधा नाम से सफल जिंदगानी लागे, जिंदगानी लागे, मन में खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से बड़ियोरी राधा रानी लागे, महारानी लागे, मन में खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से बढ़ियोरी राधा रानी